मेरो छोरीले यही बिस्कुट मन पराउँथ्यो।
4 5 5 होइन त?
पट भएर खट भएर।
साउजी, तपाईँकोमा यो बिस्कुट पाउँछ हेर्नुहोस् त।
हजुर खोइ हेरौँ त। यो बिस्कुट त विदेशको जस्तै छ, पाउँदैन हौ।
मेरो छोरीले यही बिस्कुट मन पराउँथ्यो, पाउँछ भने मगाइदिनुहोस् न, म जति पैसा परे पनि दिन्छु नि।
ए यही हो के त। हुन्छ हुन्छ, भरे तपाईँ एकपल्ट निक्लिनुहोस् न, म मगाइदिन्छु। तर यसको एउटाको महँगो पर्छ, 1000 रुपियाँ पर्छ।
ए हुन्छ, म तपाईँलाई 500 चाहिँ एडभान्स दिइरहेको छु कि, मलाई 10 पिस मगाइदिनुहोस् न ल।
हजुर। ए हुन्छ, 10 पिस?
अँ 10 पिस, म बेलुका निस्किन्छु है।
ए हुन्छ, ए हुन्छ, बेलुकातिर निक्लिनुहोस् न है।
500 चाहिँ हुन्छ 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 ल।
ल हुन्छ।
कहाँ हुनुहुन्छ हौ साउजी? साउजी,
हजुर
तपाईँले बिस्कुट चाहिन्छ?
खोइ हेरौँ त।
हेर्नु न।
यो त अघि आएको रहेछ। अँ मलाई यही बिस्कुट चाहिएको थियो।
हो, राख्नुहुन्छ त?
हजुर हजुर। कसरी हो यो?
प्याकेटको 500 रुपियाँ।
500 रुपियाँ गोटा?
500।
त्योभन्दा मिल्दैन?
मिल्दैन।
त्यसो भए मलाई 10 पिस दिनुहोस् न त।
10 पिस?
हजुर है,
ल हुन्छ। 2 4 6 8 10। दिनुहोस् साउजी।
10 भयो है।
10।
जम्मा मैले कति दिनु पर्यो?
10को 5000।
5000 हो ट्याक्कै।
5000 ट्याक्कै।
2 3 4 5 5 होइन त?
5 साउजी।
लिनुहोस्।
हवस् हस् है।
हजुर।
हुन्छ साउजी, फेरि चाहियो भने भन्नु ल।
ए हुन्छ हुन्छ हुन्छ।
सलिड भयो आज चाहिँ।
हो नि, कस्तो लाग्यो मेरो आइडिया? कामलाई लागेन?
दामी दामी।
अनि खै ल्याउनु न मेरो आशीर्वाद,
ए दिइहाल्छु त, के छ हातेको।
ल्याउनु ल्याउनु, दिइहाल्छु भनेर हुँदैन, ल्याउनु।
1 2 3 4 5। लु।
दामी है, मजा भयो।
ओ भाइ यहाँ आउँदा एकछिन।
हजुर दाइ, किन बोलाउनु भएको?
ए भाइ साँच्चै अस्ति मैले एउटा काम तिमीलाई अराएको थिएँ नि, यहाँ दोकानमा त्यो 500 रुपियाँ प्याकेटको बिस्कुट बेच्नेलाई कतै देख्यो भने भन्नु है भन्थ्यो नि, कतै देख्यौ?
हजुर दाइ, बुढाबुढी रहेछ नि त, तिनीहरू त महाठग रहेछ।
ए बुढाबुढी पो रहेछ।
हजुर दाइ,
ए फेरि महा ठग पनि रहेछ।
हो नि दाइ,
अनि कता बस्छ अरे त?
रागाचोक भनेर चाहिँ सुनेको थिएँ दाइ, कता रागाचोकतिरै होला दाइ।
ए राँगाचोक अरे?
हजुर दाइ,
ए ल ल, त्यति काम मेरो गर्दा धन्यवाद। ल म अब खोज्न जान्छु अब त्यो राँगाचोक कहाँ पर्दो रहेछ।
हुन्छ हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ दाइ।
ल ल धन्यवाद है भाइ। सालाहरू त 500 रुपियाँ पोकाको बिस्कुट बेचेर मलाई 5000 लिएर गएर भरे बुढाबुढी पो रहेछ है, फेरि महा ठग पनि रहेछ अरे। आमामा अब चाहिँ नकोही छोड्दिनँ खोज्नु, घर कहाँ रहेछ अब यसको म अब। तपाईँ हो यहाँ दोकानको?
हजुर, यता के थियो?
ए यो दुईजनालाई चिन्नुहुन्छ?
यो मान्छेहरू त एक नम्बरको ठग हो नि दाइ, ठग हो नि।
ए ठग पो हो?
यहाँ हाम्रो दराज 40,000मा लगेर एकछिनमा फोन पे गर्छु भनेर लग्यो होइन, अनि 15,000 मात्रै दियो, माग्दा पनि दिँदैन।
हजुर। ए हो र?
हो नि दाइ।
मेरो पनि त्यस्तै गरेको छ नि।
के गरिदियो दाइ?
मेरो त उता बजारमा ठुलो किराना दोकान छ कि होलसेल, अनि एकछिनमा बुढी आयो, यो बिस्कुट छ साउजी भनेर भन्यो।
हजुर हजुर हजुर
अनि छैन त यो बिस्कुट त भन्दाखेरि होइन मगाइदिन्छु, जति पैसा लिनुहुन्छ दिन्छु भनेर होइन 500 रुपियाँ एडभान्स दिएर गयो।
हजुर
फेरि एकछिनमा बुढो आएर ए बिस्कुट लिनुहुन्छ भन्दै होइन 1000 रुपियाँ गोटा 500 रुपियाँ गोटा भन्दै 500 रुपियाँ गोटा मलाई भिडायो अरे, लिएर 5000 लिएर गइरहेछ हौ।
हजुर खत्तमै गर्छ त दाइ।
ल न अब तपाईँ यतैतिर कता भन्छ घर होइन, तपाईँलाई थाहा छ भने घर मलाई देखाइदिनुहोस् न कता।
ए घर दाइ, घर त यता आउनु त,
हजुर कता यतै हो?
घर त यही त हो दाइ, घर त यही हो नि दाइ।
अब यही पो हो। आमा कत्रो रहेछ त है, यो पनि दुईजनाले बुढाबुढीले मिलेर ठगेर बनाएको होला है।
ठुलो छ नि घर त दाइ, हुनुसक्छ दाइ, पक्कै पनि हो।
कताबाट जानु? कताबाट?
यो त यो गेटभित्र छिर नि भित्रै होला।
ए यताबाट?
हजुर हुन्छ।
ए ल धन्यवाद है त। घरमा को हुन्छ? घरमा कोही पनि हुन्न के हो? को हुन्छ होला घरमा?
अब चाहिँ हामी त्यो सानोतिनो किरानी पसलमा गएर काम नगरौँ। अब त्यो दुई चार पैसा हुन्छ, त्यतिले हामीले केही पनि हुँदैन होइन। अब मेरो प्लान चाहिँ के छ भने च्याट्टसँगले ठुल्ठुलो भाटभटेनीहरू हुन्छ नि होइन, देखेको छस् नि,
दिएछु नि भाटभटेनी नि।
स्याट त्यसमा बसेर ठुल्ठुलो कारोबारमा हात हालेर स्याट्ट यो काम गर्नुपर्छ। अनि चाहिँ मालामाल।
अनि फेरि बुढो त्यहाँ त अनि फेरि पुरा चारैतिर सिसी क्यामेरा हुन्छ त अनि।
होइन घरमा को हुनुहुन्छ?
को हेर त,
को आएछ हौ?
घरमा कोही पनि हुनुहुन्न?
मान्छे जस्तो छ हौ।
स्वर त त्यस्तै छ, जाँदा हेर त,
मलाई त्यस्तै लाग्यो बुढो मान्छे
उतकुत हेर, छेउबाट छेउबाट हेर, छेउबाट के आए?
होइन त्यो अस्तिको बिस्कुटवाला मान्छे पो रहेछ त, हामीलाई खोज्दै हिँडेको होला।
ए हो र,
त्यही हो, झोला सोला बोकेर आएको छ, मास्क लगाएको, कहाँ जाने?
कहाँ जाने भने त यहाँ बस्दै कि म लिएर आउँछु। ओ के पो मलाई चाहिँ त्यो त मेन्टल पो भएको छ त, दाइ चाहिँ भन्न सोध्यो भने म कि छ त्यसो भन।
ल ल डिप्रेसनमा गएको छ भन्छु है त है।
घरमा को हुन्छ? अनि यो दिदी यहीँ रहेछ त हौ, बोलाएको सुन्नु भएन त्यत्रो।
भाइ मैले सुनिनँ त हौ, सुनेको भए बोलिहाल्थेँ नि।
अनि तपाईँ घर त यहाँ पो हो।
हो त भाइ,
आमामा बिहानदेखि खोज्दा खोज्दा यत्रो घुमिसकेँ, दिनभरि लाग्यो घर खोज्नै। अनि अस्ति के गर्नुभएको अनि आएर बिस्कुट भन्नुभयो तपाईँले आएर सुरुमा यति मगाइदिनु जति भन्यो भने दिन्छु, मेरो नानीले मन पराउँछ भन्नुभयो। फेरि एकछिनमा आएर बुढा चाहिँ होला, बुढा चाहिँ आएर फेरि यो बिस्कुट लिने भन्दै आमामा 500 रुपियाँ गोटा भनेर पुरा ठगेर मलाई 5000 मेरो लगेको छ। कहाँ छ? बोलाउनुहोस् त्यो दाइलाई।
हो र भाइ, अब माफ गरिदिनु नि त ल, अब के गर्नु।
माप्सा भएन, पहिला बोलाउनुहोस् त्यो दाइलाई।
सुन्नु न भाइ, उहाँ त अब पुरा डिप्रेसनको बिरामी पो भएको छ त, त्यति कारोबार त्यो भएपछि ऊ बिरामी केही होसै छैन, पागल भइरहेको छ।
होइन होइन होइन, कस्तो डिप्रेसन सिचुएसन, लु बोलाउनुहोस् त यहाँ एकपल्ट छेउमा।
होइन भाइ माफ गरिदिनु न, म तिर्ला नि त, तिरौँला म।
होइन माफ साफ होइन, बोलाउनुहोस् दाइलाई एकपल्ट। होइन कहाँ छ लु बोलाउनुहोस् त एकपल्ट, बोलाउनुहोस्
पुरा पागल छ भाइ, डिप्रेसन भयो, अब के गर्नु त, बोलायो त्यस्तो मान्छेसँग बोल्नुहुन्छ त।
लु, बोलाउनुहोस् एकपल्ट हेरौँ लु,
अन्त अब एकपल्ट औ बुढो बुढो औ बुढो खै यहाँ आउनु न एकछिन।
लु बोलाउनु बोलाउनु।
अब हेर्नु न भाइ, ऊ त्यस्तो त छ, ऊ अब के बोल्दै ऊ नै छैन, उसलाई केही सोच ऊ नै दिमागै छैन।
होइन होइन खोइ यता कता छ, खोइ हेरौँ त अनुहार कस्तो छ बिमारी, लु हेरौँ त कस्तो खालको बिमारी हो हेरौँ।
ए यहीँ लडिराख्नु भएको छ भित्र, यहाँ आउनु न, हेर्नु न उसको हालत, यहाँ हेर्नु न, उहाँ हेर्नु, यहाँ हेर्नु, आउनु न, आउनु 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 न यहाँनिर मार्नु आँटिसक्यो
खोइ लु बोलाउनु बोलाउनु, भित्र म यहीँबाट हेर्छु, बोलाउ बाहिर बोलाउनु बाहिर, बोलाउनु।
को को
हाम्रो साउजी।
यो कता हिँडेको आँखा बालेर हट भएर कालो झोला बोकेर, कालो झोला बोकेर पट भएर खट भएर खट भएर लट भएर कता हिँडेको कान्छो, कता हिँडेको ए कान्छो, कता हिँडेको, कता हिँडेको, कता हिँडेको, कता हिँडेको, कालो झोला बोकेर कता हिँडेको, कता हिँडेको, ए कता हिँडेको, कता
भाइ हेरेन भाइ, मैले भनेको नि तिमीलाई देखेर झोला
अस्ति त राम्रै थियो त, के भयो?
हिँडेको,
भाइ यस्तो हो, जाऊ न तिमीलाई देखेर उसको दिमाग खराब भइसक्यो के, डिप्रेसनको बिरामी, जाऊ जाऊ जाऊ, पागल भएको छ के,
फट भएर फट भएर पट भएर पट भएर पट भएर कता हिँडेको, कता हिँडेको,
ए कस्तो डेन्जर पागल भएको रहेछ, झन्डै माऱ्यो नि यार मलाई त। आम्मामामामा हो ए बरु त्यो 5000 माया मारेको चाहिँदैन मलाई त्यो पैसा।
ए कता हिँडेको, कता हिँडेको, कालो झोला बोकेर।
आउन हिँड। हो राम्रो छ तिम्रो आइडिया त, साह्रै राम्रो। यो बुढोको आइडिया चाहिँ मान्नु पर्छ। हिँड हिँड, अब ऋणबाट बचियो। हिँड न, फेरि जान्छ गइसक्यो दाजु बुढा भयो पुग्यो दामी।
पछि के गरिस् त? गयो ठिक छ नि, यति भए त पुग्यो नि।
ल हिँड, अब बरु ठुल्ठुलो उसमा जानुपर्छ।
गयो त।
हिँड न, अब भयो कि अब इन्जोय गर्नुपर्छ हामी बुढाबुढी नानीहरू। बल्ले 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 बल्ले